ए साधनसँग भेट भएको आजै हो, भेट भएको आजै हो, काउलि बुढी हेर्नलाई लाजै भो, वनको काफल वनको चरीलाई।
हे सपना बोकी काठमाडौँ आएको, काठमाडौँ आएको, काउलि बुढीसँग गीत पनि गाएको, वनको काफल वनको चरीलाई।
ए कस्तो हुन्छ पिरती चाख्नु है, पिरती चाख्नु है, यो काउलीलाई दिलभित्रै राख्नु है, वनको काफल वनकै चरीलाई।
हे यो कौलीलाई दिलभित्रै राख्छु नि, दिलभित्रै राख्छु नि, नराखेर म कहाँ भाग्छु नि, वनको काफल वनको चरीलाई।
तर मम्मीलाई यहाँबाट भन्छु, मम्मी अब म जे गर्छु म गर्छु, अब हजुर पनि आउनु होला, अब मलाई त धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ।
पत्थरको मूर्तिमा मुटु खोजेछु, आकाशको तारालाई व्यर्थै रोजेछु, उदास जीवनमा तिमीलाई सोचेछु, ओइलिएको फुलमा बासना खोजेछु।
यति ठुलो सपनाको भारी बोकेर जाँदाखेरि पनि त्यो भारी त्यहाँ विश्राम गर्नु पर्यो, जहाँ चाहिँ जसको अर्थ म त्यस पश्चात चाहिँ त्यस प्लेटफर्मको मार्फत म अगाडि बढ्न पाइनँ।
झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो।
मेरो मम्मीलाई चाहिँ एउटा घरमा ल्याउने अनि मेरो घरमा मम्मी टाढा हुनुको कारण जुन एउटा आर्थिक अवस्था थियो त्यो आर्थिक अवस्थालाई पनि एउटा चाहिँ राम्रो बनाउने, त्यसपछि सबै एउटा फ्यामिलियर भएर चाहिँ टुगेदर बस्ने एउटा त्यो ठुलो सपना बोकेर गएको थिएँ, जुन चिज चाहिँ मैले प्लेटफर्म मार्फत गर्ने भनेको त्यहाँनिर सकिनँ, म चुकेँ, त्यहाँनिर म झुकेँ।
अन्न पानी केही रोज्दैन सुतिसक्यो भुँडी, अन्न पानी केही रोज्दैन सुतिसक्यो भुँडी, आयो काउलि बुढी, आयो चस्मे बुढी, आयो काउलि बुढी, आयो चस्मे बुढी, द काउलि बुढी सो।
नमस्कार नमस्कार दर्शक श्रोता, काउलि बुढी सो हेर्दै हुनुहुन्छ। काउलि बुढी सो ल्याएर छैन म तपाईँकै छैन काउलि बुढी उपस्थित भइसकेको छु। कहिले उकाली कहिले ओह्राली भन्ज्याङ चौतारी भने जस्तै चाहिँ नि एकदमै राम्रा राम्रा मान्छेहरूलाई चाहिँ नि मैले यहाँ चाहिँ नि काउलि बुढी सोमा समेट्ने गर्दछु। हिजो अस्ति तपाईँहरूले हेरे जस्तै आज पनि मैले अत्यन्तै चाहिँ नि शक्तिशाली, अत्यन्तै आवाजका धनी, अत्यन्तै ह्यान्डसम चाहिँ नि हाम्रा लोकप्रिय अहिले चाहिँ नि सबै चाहिँ नि दर्शक श्रोताको मन मुटुमा चाहिँ नि बस्न सफल हाम्रो साजन लामा हुनुहुन्छ मसँग। उहाँलाई म ढिला नगरी स्वागत गरिहाल्छु है। हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्ते हजुर, धन्यवाद। एकदम आरामै कुशल मङ्गल।
कति मिठो बोली क्या तपाईँको बाबा नि।
अब झन् हाम्रो काउलि बुढी हजुरसँग झन् यसरी बोल्न पाउँदाखेरि त झन् त्यत्तिकै मिठो भइहाल्छ।
म त बुढी भयो फेरि आश पनि मान्न नमिल्ने के, मैले त के आश मात्र गर्ने, अरू त केही भन्नै पर्दैन फेरि।
हो नि, त्यो पनि हो है।
अन्त तपाईँहरू अब तरुणा मान्छे तरुनी हेर्ने, म बुढी तरुनीलाई साथ लाएर के हार्ने हेर्नु, गाह्रो छ क्या समस्या। अनि आराम हुनुहुन्छ नि?
एकदम आरामै छु हजुरको मायाले, सबैजनाको मायाले, भगवान्को कृपाले, मम्मी बाबाको आशीर्वादले आराम कुशल मङ्गलै छु एकदम।
अनि हजुरको घर कतातिर?
मेरो घर चाहिँ सुदूरपश्चिम धनगढी जुगेडा एगाउँ।
या मेरो ठाउँ सुर्खेतमा घर छ, मलाई के को डर छ भने जस्तै हजुरको नि धनगढीमा घर छ। हामी त एकै ठाउँको मान्छे पो त अनि।
एकदम छिमेकी छिमेकी लगभग लगभग क्षेत्रीय हिसाबले नै अब घरकै मान्छे जस्तो भइहाल्यो होइन?
हजुर हजुर, हाम्रो चाहिँ नि दर्शक श्रोतालाई चाहिँ नि थाहा होस् भनेर खास सोधेँ। अब मलाई त तपाईँको बारेमा सबै थाहा छ फेरि।
हो नि
अनि अहिले चाहिँ नि तपाईँ एकदमै छाइराख्नु भएको छ, यो छाइराख्दाखेरि कस्तो महसुस भएको छ?
होइन? अहिले त अब हजुरकै मायाले छाइराखेको छु, सबै दर्शकबिनहरूको माया पाइरहेको छु, त्यसैले त काउलि बुढीको छेउमा आइरहेको छु होइन?
हजुर हजुर हजुर,
अब एकदम खुसी लागेको छ। अब सबैजनाले यति धेरै माया गरेर मनमा राखिदिनु भएको छ मलाई, अनि मेरो निम्ति यति मिठा मिठा ब्लेसहरू अब विशेषहरू गरिदिनु भएको छ। मलाई एउटा कुन चाहिँ वेमा लाग्दाखेरि तिमीलाई राम्रो हुन्छ साजन भनेर उहाँले एउटा वे देखाइदिइराख्नु भएको छ। अब प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट उहाँले मलाई यति धेरै चाहिँ फाइनेन्सियल अब त्यसपछि आएर साङ्गीतिक रूपमा हेल्प गरिराख्नु भएको छ। एकदम खुसी छु, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँभरि आशा छ, अपेक्षा छ हजुरले यसरी नै मलाई ब्लेस गर्नुहुन्छ, यसरी नै हेल्प गर्नुहुन्छ होला भन्ने पूर्ण आशा छ र यो हजुरको मायालाई हृदयमा सधैँभरि समेटेर राखेको छु, सङ्कलन गरेर राखेको छु। Thank you very much.
आहा, कति मिठो बोल्न जान्नुभयो, कसले सिकायो भन्नुहोस् त?
खोइ अब काउली उडेको छेउमा बसेपछि त एकदम म पनि उत्ताउली भने जस्तो आइरहेछ। अब तपाईँहरूको
काउली उत्ताउली, म पनि उत्ताउली बन्न खोज्नुभयो क्या?
अब जस अब उहाँहरूको मायालाई चाहिँ कदर गरेको मैले। अब त्यसरी अब बोल्न त मलाई त्यति साह्रो आउँदैन र पनि जुन चिज यथार्थ छ, जुन चिज मलाई माया गर्नुभएको छ उहाँहरूले देशको कन्दरा कुना यत्र तत्र सर्वत्र बस्नुभएको, देश विदेशमा रहनुभएकोले मलाई जसरी माया गर्नुभएको छ उहाँहरूको निम्ति मैले कदर स्वरूप यति त मैले बोल्न नै पर्छ, यो मेरो दायित्व पनि हो।
अनि साजन बाबु, अनि हजुर चाहिँ नि योभन्दा पहिला यो भोइस अफ नेपालभन्दा पहिला कतै कम्पिटिसन त्यस्तो ठाउँमा जानुभएको थियो थिएन?
त्यसरी यति यो ठुलो बिग प्लेटफर्ममा चाहिँ म गएको थिइनँ। म हाम्रै धनगढी, सुदूरपश्चिम धनगढीमा चाहिँ एउटा लोकल प्रोग्राम थियो सिङ्गिङ कम्पिटिसन, धेरै वर्ष पहिले म सानै छँदाखेरि त्यतिखेर गएको थिएँ। त्यस पश्चात चाहिँ जब म विदेशी बाहिर गएँ, बाहिर गएर आइसकेपछि चाहिँ मेरो यो फर्स्ट हो the voice of नेपालको ठुलो प्लेटफर्ममा चाहिँ मैले जान पाएको होइन, त्यहाँ गाएँ, गीत गाउन पाएको अनि सबैसँग चाहिँ यसरी माया प्रीत लाउन पाएको।
विदेश नै जानुभएको थियो?
एकदम म 2 वर्ष चाहिँ म विदेशपछि अहिले म आएको लगभग 1 साल हुन आँट्यो।
कुन देशमा जानुभएको?
म कतार गएको थिएँ, म एज अ सेक्युरिटी चाहिँ 2 वर्ष कतारमा मैले काम गरेँ।
धेरै दुःख गर्नुभएको रहेछ। अनि त्योभन्दा अगाडि पनि गीत गाउनुहुन्थ्यो?
त्योभन्दा अगाडि जस मैले गीत यसरी चाहिँ मैले म्युजिक सिकेर आएको चाहिँ होइन, जस म सानैदेखि नै, सानो छँदादेखि नै मेरो घरको नजिकै चाहिँ एउटा साई बाबाको मन्दिर थियो, जहाँ चाहिँ मैले बालविकासहरू बालविकास पढेर अनि त्यहाँ सानैदेखि भजन कीर्तन गाउँदै गाउँदै आएर चाहिँ आफूले सिक्दै अहिले चाहिँ सानो बच्चादेखि लिएर वृद्धसम्मका बुढा हजुरबा हजुरआमाहरूलाई पनि सिकाउँछु। त्यही चिजले नै मलाई आज यो प्लेटफर्मसम्म पुर्याएको हो।
पक्कै पनि दर्शक श्रोता, काउलि बुढी सो हेर्दै हुनुहुन्छ, हामीसँग अत्यन्तै चाहिँ नि एकदमै स्वरका धनी साजन लामा, बोलीमा पनि त्यत्तिकै दम, मान्छेमा पनि त्यत्तिकै दम भएका चाहिँ नि प्रिय गायक मसँग हुनुहुन्छ। चाहिँ नि हामी ढिलो नगरिकन उहाँको आवाजमा बरु सुरुमा हजुरले भोइस अफ नेपालमा जाँदाखेरि गाउनुभएको गीत गाइदिनुहोस् न हजुर,
मैले अब भोइस अफ नेपालमा डिजिटल एउटा अडिसन हुन्छ, त्यसपछि ब्लाइन्ड हुन्छ, त्यसपछि ब्याटल हुन्छ। जुन डिजिटलमा गाउनुभएको मैले गाएको चिज चाहिँ उहाँहरूले सुन्न पाउनु हुँदैन। अब स्वरूपराज आचार्य सरको आउँदैन काँडा भनेर तिम्रो जीवनको दोबाटोमा त्यो गीत गाएको थिएँ, म तपाईँहरूलाई त्यही सुनाउँछु है त।
के गीत रन्काइदिनुहोस् त हजुर। लु।
पत्थरको मूर्तिमा मुटु खोजेछु, आकाशको तारालाई व्यर्थै रोजेछु, उदास जीवनमा तिमीलाई सोचेछु, ओइलिएको फुलमा बास्ना खोजेछु, आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, गाउँदिन कुनै गीत अब, गाउँदिन कुनै गीत अब तिम्रो सम्झनामा, तिम्रो सम्झनामा, आउँदिन गाडा बनेर तिम्रो जीवनको दो बाटोमा। Thank you.
कतैको कसैको सम्झना गाउनुभएको त होइन नि?
यो सबैजनाको सम्झनामा गाएको।
कस्तो तपाईँले यो एकदमै स्याड गीत एकदमै सुहाउँदो रहेछ कि, अनि महसुस गर्दाखेरि के महसुस गरेर गाउनुहुन्छ
मैले अब
भनिदिनुहोस् त, यसो फिल त हुन्छ होला नि भित्रदेखि।
गाउँदाखेरि सायद तपाईँले मेरो भित्र कुरा निकाल्न खोजिराख्नु भएको छ, तर त्यस्तो केही पनि होइन। गीतमा स्याड सङहरू चाहिँ मैले सानैदेखि गाउने भएर, अब पुराना ओल्ड सङहरू पुरानो पुरानो गाउने भएर, यस्तै किसिमको भजनहरू गाउने भएर, यही जनरमा यही प्लेटफर्म यस्तै किसिमको चाहिँ गाना गाउने हुँ। तर पनि यो गाउँदा गाउँदै पनि सबैलाई डेडिकेट गरेरै गाउँछु। अब हजुरलाई, त्यसपछि आएर मलाई माया गर्नु एकदमै एकदमै सबैजनाको लागि हो यो गाना चाहिँ।
हजुर हजुर, यो मेरो लाइन गाइदिनुहुन्छ? हजुर हजुर। अनि यो भोइस अफ नेपालमा जानुभयो, अनि गइसकेपछि हजुर सेलेक्ट हुनुभयो है, हेरेको थिएँ मैले, अत्यन्तै खुसी लाग्थ्यो। अब साजन लामा धेरै माथि पुग्नु हुने भयो भनेर खुसी लागिरहेको थियो, तर पनि केही छैन, तपाईँले दर्शक श्रोताको माया पाउनुभयो, त्यो नै एकदमै भाग्यमानी मान्छे क्या। हेर्नुहोस्, उहाँ दर्शक श्रोता बिना हामी केही पनि छैनौँ। अनि त्यहाँबाट तपाईँले चाहिँ नि त्यो चारजना कोचमध्ये को मनपर्छ बेसी?
मलाई उहाँहरू चारैजना आदरणीय हुनुहुन्छ जो चाहिँ यो सङ्गीत क्षेत्रमा विद्याभारती गरेर एकदम विज्ञ हुनुहुन्छ उहाँहरू। उहाँहरू चारैजनालाई मेरो कोटी कोटी नमन, कोटी प्रणाम भन्न चाहन्छु। मेरो लागि उहाँहरू रेस्पेक्टेड हुनुहुन्छ, सबैजना मेरो मनमा बस्नुभएको होइन, मलाई सबैजना इक्वली मनपर्छ।
हजुर हजुर, प्रमोद सरको टिममा हुनुहुन्थ्यो है।
म चाहिँ अब ब्लाइन्ड अडिसनमा मैले प्रमोद सरलाई चुज गरेर उहाँसँग नै मैले ठुलो आशा बोकेर उहाँसँगै नै उही टिममा म चाहिँ प्रवेश।
अनि तपाईँहरू त्यो तपाईँ ब्याटल राउन्डबाट स्वाट्ट बाहिर निस्किँदाखेरि चाहिँ नि त्यो प्लानिङ थियो कि के थियो बा? त्यो मधु बाबुले यसो बोल्नु भएको थियो, के थियो? म त बुझ्दिनँ खासै फेरि।
अब यसरी प्लानिङ भन्ने त हुँदै हुँदैन, किनभने यति ठुलो प्लेटफर्म हो जहाँ चाहिँ करोडौँ 3 करोड करोडौँ नेपालीहरूले चाहिँ विश्वास गरेको विश्वसनीय एउटा चाहिँ प्रोग्राम हो, जुन प्रोग्रामले चाहिँ कुनामा राखेको कुनामा गाउँमा ठाउँमा भएका प्रतिभालाई पनि एउटा उजागर गरेर चाहिँ एउटा मेन ठाउँमा ल्याएर उसको लाइफ स्टाइलै चेन्ज गराइदिन्छ, उसले अझै धेरै सिक्ने एउटा बाटो बनाइदिन्छ र सम्पूर्ण नेपालीहरूको मनमा बस्न सफल गराइन्छ। त्यस्तो प्लेटफर्मले कदापि पनि यो चाहिँ छक्का पन्जा गर्न सक्दैन होइन।
सक्दैन।
त्यो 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 चिज चाहिँ किमार्थ पनि होइन, त्यो त्यसरी चाहिँ हामीलाई पहिले लिक पनि हुँदैन, त्यो चिज हुँदै हुँदैन। त्यो चाहिँ
हजुर हजुर। अनि हाम्रो चाहिँ नि जजले त हजुरलाई लान खोज्नु भएको थियो होइन बा?
एकदम एकदम मलाई माया गर्नुभएको थियो, हामी दुवैलाई माया गर्नुभएको थियो, उहाँलाई सपोर्ट गर्नुभएको थियो। त्यही हिसाबले पनि उहाँले चाहिँ हामीलाई डोमा चाहिँ लाने एउटा प्रबन्ध मिलाइदिनु भएको थियो।
अनि त्यसपछि चाहिँ हाम्रो मधुजीले चाहिँ लान खोज्नु भएन।
अब उहाँको आफ्नो पर्सनल अब विचारले उहाँले आफ्नो व्यक्तिगत धारणा त्यहाँ प्रकट गर्नुभयो, म एक्लै जान चाहन्छु भन्नुभयो, त्यो पनि पाइन्छ, त्यहाँ पाइन्थ्यो र उहाँले आफ्नो त्यो अधिकार प्रयोग गर्नुभयो।
पाइन्छ।
यसमा मलाई कुनै पनि गुनासो छैन, बस दुःख लागेको छ मैले त्यत्रो ठुलो प्लेटफर्ममा चाहिँ यति ठुलो सपनाको भारी बोकेर जाँदाखेरि पनि त्यो भारी त्यहाँ विश्राम गर्नु पऱ्यो, जहाँ चाहिँ जसको अर्थ म त्यस पश्चात चाहिँ त्यस प्लेटफर्मको मार्फत म अगाडि बढ्न पाइनँ, दुःख लागेको छ।
केही दुःख मान्न पर्दैन, असफलता नै चाहिने सफलताको बाटो भन्ने बुझ्नु होला। तपाईँ एकदम धेरै माथि पुगिसक्नु भएको, तपाईँको आवाज छ कहिलेकाहीँ अब यसो तल माथि भनेको भइहाल्छ नि।
हो, त्यो पनि अब दुःख त पक्कै पनि लाग्छ। अब यति ठुला चाहिँ आदरणीय कोचेसहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर जानु पर्दाखेरि यति धेरै मिल्ने इष्टमित्रहरू जो कन्टेस्टेन्टहरू हुनुहुन्छ, एकभन्दा एक कोही कम नहुने दमदार मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूलाई छोडेर जानु पर्दाखेरि साह्रै दुःख लाग्यो।
हजुर
किनभने मैले त्यहाँ धेरै कुरा सिक्न पाउँथेँ, धेरै कुरा हाँसेर हुन्छ कि खेलेर हुन्छ कि होइन, सँगै बसेर खाँदा हुन्छ कि गाउँदा हुन्छ कि होइन, धेरै कुरा चाहिँ सिक्न पाउँथेँ मैले त्यो त्यहाँ।
हजुर
अनि अब कोचहरूले पनि मलाई मिठो मिठो सन्देशहरू दिनुहुन्थ्यो, त्यो चिज अहिले प्राप्त गर्न पाउँदिनँ, त्यही भएर पनि दुःख लागेको त्यो बेला चाहिँ।
ढुक्क हुनुहोस्, हजुर चाहिँ नि धेरै प्रतिभा भएको मान्छे, तपाईँलाई दर्शक श्रोताले माया गर्नुभएको छ, खुसी हुनुहोस्, व्यस्त रहनुहोस्, अब कार्यक्रममा चाहिँ नि व्यस्त हुनुहोस्, आफ्नो आवाजलाई निखार्नुहोस्, म यही शुभकामना दिन्छु। एकचोटि हाम्रो ब्लाइन्ड अडिसनमा गएको गीत गाइदिनुहोस् त राजा।
हुन्छ, जुन चिजले, जुन गीतले, जुन स्टेजले, प्लेटफर्मले चाहिँ मलाई आज साजन लामा भनेर चिनाएको छ, म यो गीत हजुर लगायत सम्पूर्ण अहिले यो हाम्रो टेलिभिजन हेरेर बस्नुहुने नेपाली दर्शकबिनहरूलाई यो गाना सुनाउन चाहन्छु, जुन गाना चाहिँ हाम्रो सर यम बराल सरको रहेको छ अल्लारे मुभीबाट मायाले यसरी माऱ्यो त्यो व्रतको गीत सुनाउन चाहन्छु।
ल ल,
मायाले यसरी मार्यो, लौन नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई। Thank you.
अब चोटहरूले पिरल्दैन मलाई, ढुक्कै बस्नुहोस्, अब पिरल्दैन, अब जति पिरल्नु थियो पिरलो, अब चाहिँ नि पिरल्दैन। अनि बुवा मम्मी कता हुनुहुन्छ हजुरको?
मेरो बाबा घरमा हुनुहुन्छ, मेरो मम्मी विदेश हुनुहुन्छ, उहाँ चाहिँ दुबई हुनुहुन्छ।
मम्मीको सपना पुरा गर्छु भनेर तपाईँले एकदम रुवाउनु भएको थियो क्या, मलाई पनि रुवाउनु भयो।
एकदमै अब त्यो स्टेजमा पुग्दाखेरि जब म ब्लाइन्ड अडिसनमा पास भएँ, मम्मी रुनु भएको थियो, त्यो बेला पनि खुसीको आँसु निकाल्नु भएको थियो। म माथि एउटा आशा, ठुलो आशा चाहिँ उहाँले
मम्मी मात्र होइन सारा नेपालीलाई रुवाउनु भयो तपाईँ।
एकदमै उहाँको ब्लाइन्ड अडिसन पास भइसक्दाखेरि चाहिँ मम्मीले चाहिँ धेरै आशा गर्नुभएको थियो म माथि, अब मेरो छोरो यस्तो ठाउँबाट पनि यहाँसम्म पुगेको छ, सबैले माया गर्नुभएको छ, अब के गर्छ मेरो छोरोले भन्ने सोच उहाँले राख्नुभएको थियो म माथि आशा। मेरो बाबा चाहिँ अब ब्लड प्रेसरको पेसेन्ट, उहाँ चाहिँ अब आइसियुमा 1 महिना बस्नुभएको, पुनर्जन्म जस्तै हो मेरो बाबाको। अब उहाँ पनि यति खुसी हुनुभएको थियो कि मेरो प्रोग्रामले, मेरो त्यो प्रगतिले उहाँको हृदय यति प्रफुल्ल भएको थियो कि सबै गाउँका ठाउँका मान्छेहरूले पनि उहाँलाई कति मिठोसँगले चाहिँ बोलिदिनुहुन्थ्यो, आदर गरिदिनुहुन्थ्यो, फला साजनको बाबा ए आज तपाईँको छोरालाई यस्तो गर्यो उस्तो गर्यो कति राम्रो भनेर चाहिँ गुड न्युज सुन्न पाउनु हुँदाखेरि बाबा पनि एउटा प्रफुल्ल भएर एउटा सशक्त रूपमा चाहिँ उहाँ अझै हिँड्नुहुन्थ्यो क्या। त्यो चिज ठुलो सपना थियो मेरो कि एउटा यो प्लेटफर्मको मार्फत चाहिँ मैले मेरो मम्मीलाई चाहिँ एउटा घरमा ल्याउने अनि मेरो घरमा मम्मी टाढा हुनुको कारण जुन एउटा आर्थिक अवस्था थियो त्यो आर्थिक अवस्थालाई पनि एउटा चाहिँ राम्रो बनाउने, त्यसपछि सबै एउटा फ्यामिलियर भएर चाहिँ टुगेदर बस्ने एउटा त्यो ठुलो सपना बोकेर गएको थिएँ, जुन चिज चाहिँ मैले प्लेटफर्म मार्फत गर्ने भनेको त्यहाँनिर सकिनँ, म चुकेँ, त्यहाँनिर म झुकेँ। अब तथापि अहिले चाहिँ मलाई यति धेरै माया गर्नुभएको छ दर्शकहरूले, यो माया देख्नु भएर पनि मम्मी अझै रुनुभएको छ। यो चाहिँ खुसी, अझै धेरै खुसीको माया। मेरो छोरा आउट भयो तर पनि धेरै जनहरूको चाहिँ नेपालीहरूको मन जित्न सफल भएको छ भनेर उहाँ पनि खुसी हुनुभएको छ। र अब उहाँहरूको सपोर्टले, उहाँहरूको मायाले, उहाँहरूको प्रेमले चाहिँ अब उहाँहरूको प्रीतले गर्दाखेरि नै अब म मम्मीलाई पक्कै पनि बोलाउन सक्छु र हाम्रो घरमा जुन समस्या छ त्यो समस्या पनि मैले टाल्न सक्छु होला भन्ने चाहिँ मलाई आशा छ। र उहाँहरूले जुन ममाथि गर्नुभएको विश्वास छ त्यो विश्वासलाई पक्का पनि निराशा बनाउँदिनँ भनेर एकदम सङ्कल्पको साथ चाहिँ दृढ विश्वासको साथ म हिँडेको छु र उहाँहरूको विश्वासलाई कहीँ पनि म डगमगाउने छैन। लभ you all. म हजुरको यो साजन लामा, अलवेज साजन लामा भएर हजुरको माझ आउनेछु। साङ्गीतिक कौशलले धेरैभन्दा धेरै मिठो मिठो पस्किने नै छु। Thank you and love you so much भन्न चाहन्छु सबैजनालाई।
अनि मम्मी विदेशमा बस्नु भएको कति भयो?
मम्मी विदेश बस्नुभएको लगभग त धेरै वर्ष भइहाल्यो। मैले मम्मीसँग भेट नगरेको पनि 4-5 वर्ष भइसक्यो। म जब घरमा थिएँ, घर हुँदाखेरि नै मम्मी विदेश जानुभयो। अब घरमा अब बाबा बिरानो हुनुहुँदाखेरि त्यो लोन पनि थियो अनि घरमा पहिले नै अलि लोन थियो, त्यो चिज चाहिँ अब आउनुभयो लिनलाई, हाम्रो त्यो चाहियो भन्ने हिसाबले। अब सधैँ त्यस्तो हुँदाखेरि बाबालाई झन् प्रेसर बढ्ने डरले गर्दाखेरि अब हामीसँग कुनै एउटा स्रोत नभएको खण्डमा चाहिँ मम्मीले अब अन्ततः अब विदेशै जानुपर्ने एउटा बाध्यता भयो। अनि त्यसपछि अब मम्मी त्यो बेला जानुभयो अनि म फेरि केही समयपछि फेरि म यति मम्मीको उसले मात्र भ्याएन, म आफूले पनि आफ्नो गीत गाउने एउटा रहर छोडेर, अब मैले पढाइ छोडेर अब म आफूले पनि विदेशी हुनु पऱ्यो, किनकि अब मैले घरमा मेरो समस्या, घरको समस्या त टाल्नु छ नि, मैले मेरो बाबालाई त अब त्यो चिजबाट चाहिँ ग्रसित नबनाएर एउटा चाहिँ सुरक्षित बनाउनु छ, मैले बाबाको अनुहारमा खुसी ल्याउनु छ भनेर नै म पनि लागेँ।
जानुपर्ने भयो।
अब केही धेरै थोरै चाहिँ हामीले अब त्यो टाल्यौँ, अब केही त बाँकी छ जुन चिज मम्मीले टाल्न खोजिराख्नु भएको छ। तर मम्मीलाई यहाँबाट भन्छु, मम्मी अब म जे गर्छु म गर्छु, अब हजुर पनि आउनु होला, अब मलाई त धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, पक्कै पनि टेन्सन नलिनु, म यो क्षेत्रमा अगाडि बढेर हामी हाम्रो घरको समस्या टाल्छौँ र सम्पूर्ण हजुर जस्तै मलाई ब्लेस गर्नुहुने र माया गर्नुहुने नेपालीहरूको मनमा यो साजन हजुरको प्यारो छोरो बस्न पनि सफल हुन्छ। लभ you mummy भन्न चाहन्छु।
मम्मीलाई चाहिँ नि हाम्रो पनि धेरै धेरै माया, दुःख नमान्नु होला, हामी पनि दुःख गरिरहेछौँ, तपाईँको छोरा पनि दुःख गर्दै हुनुहुन्छ। जिन्दगी यस्तै छ, कहिले हाँसो कहिले खुसी भनेको जिन्दगी यही नै रहेछ। तपाईँ पिर नलिनु होला, तपाईँको छोरा एकदमै माथि शिखरमा पुग्नुहुनेछ। हामी चाहिँ नि उहाँलाई आशिष दिन्छौँ। तपाईँ जस्तो राम्रो गायकले केही पनि पिर मान्न पर्दैन। जिन्दगी अझ यति धेरै लामो छ, हेर्नुहोस् म बुढी हुँदा त पिर नली नली कति दुःख हराएको छु, हेर्नुहोस् न, घुँडा दुखेर यहाँ हैरान हुन्छ, हरिबिजक हुन्छ मेरो, हेर्नुहोस् न। अनि दर्शक श्रोताले फाइनेन्सियल यसो केही सहयोग गर्नुभएको छ है छैन?
होइन, उहाँहरूले गर्नुभएको छ, नगर्ने होइन, अहिले होइन केही चाहिँ उहाँहरूले आदरणीय मलाई जसले सहयोग गर्नुभएको छ उहाँलाई एकदम हृदयदेखि कोटी प्रणाम र thank you भन्न चाहन्छु। आभारी छु, कृतज्ञता छु, हजुरको यो सपोर्ट र मायाको सधैँ ऋणी हुनेछु। उहाँले गर्नुभएको छ र अरू धेरैजनाले पनि गर्छु भनेर भन्नुभएको छ, तर उहाँहरू यतिसम्म भन्नुभएको छ कि मलाई यति खुसी लाग्छ कि त्यति धेरै फाइनेन्सियल चाहिँ अब उहाँले थोरै धेरै जे भए पनि सपोर्ट गर्दाखेरि पनि मेरो नाम हाम्रो नाम चाहिँ नल्याइदिनु, नभनिदिनु है भन्नुहुन्छ। त्यसले झन् मेरो मन यस्तो भावुक बनाइदियो कि होइन, मलाई चाहिँ उहाँहरूलाई उहाँको नाम भन्न पाए हुन्थ्यो भन्न रहर थियो, तर उहाँहरूले चाहिँ नभन्नु है, मैले सहयोग गरेको अर्थ नै हुँदैन, त्यही भएर नभनिदिनु, हामी तपाईँलाई धेरै माया गर्छौँ भनेर भन्नुभएको छ।
झन् ल्याउन पाए खुसीको कुरा हुन्थ्यो।
त्यो चिजले मलाई भावुक बनायो। Thank you very much, love you all है। अनि धेरैजनाले चाहिँ मलाई अब बाहिर बस्नुहुनेले चाहिँ अब गीतहरू दिने प्रण गर्नुभएको छ, साङ्गीतिक हेल्प गर्ने खोज्नु भएको छ उहाँहरूले। अनि अब अहिले पनि धेरैले चाहिँ हामी फाइनेन्सियल तपाईँलाई सपोर्ट गर्छौँ भन्नुभएको छ।
दर्शक श्रोता, लामाको छोरा अनि हाम्रो आमाको छोरा हाम्रो साजन लामा हुनुहुन्छ, उहाँलाई धेरै माया गरिदिनु होला, उहाँलाई फाइनेन्सियल सहयोग गरिदिनु होला। उहाँको चाहिँ नि बाबाको चाहिँ नि प्रेसरको बिरामी जुन सुनि मलाई पनि दुःख लाग्यो, बुढेसकाल हुँदै जाँदाखेरि त्यस्तो अवस्था पनि आउँछ। उहाँलाई छिटै निको होस्, हामी शुभकामना दिन्छौँ।
एकदम धेरै।
र हाम्रो प्रमोद सरले पनि गीत हजुरलाई गाउन दिने भन्ने कुरो गर्नुभयो,
त्यो चाहिँ एउटा प्रस्ताव छ। प्रमोद सरले चाहिँ मलाई गीत, उहाँले चाहिँ मलाई अब म आउट भइसक्नु भएपछि जब म घर गएँ, सबै चिज अब बाबा मम्मीसँग परिवारसँग भेटेँ, बसेको थिएँ र ती ब्याटल चाहिँ मैले फेरि हेरिरहने बेला चाहिँ प्रमोद सरको मेरो मोबाइलमा चाहिँ घन्टी बज्यो, फोन आयो।
त्यहीँ भन्नुभएको थियो आउट हुँदाखेरि।
अनि मैले उठाएँ, नाम सेभ थिएन सरको। अनि उहाँ यति ठुलो चाहिँ कोच मेरो गुरु, उहाँले चाहिँ मलाई फोन गर्नुहुँदा यति खुसी थिएँ, मेरो बाबा रुनुभयो त्यो बेला पनि। अनि उहाँले मलाई त्यो बेला काठमाडौँ बोलाउनु भयो, साजन तिमीलाई चाहिँ युएसदेखि बाहिरदेखि चाहिँ एकजनाले चाहिँ हेल्प गर्नुभएको छ, म्युजिक भिडियो नै बनाइदिन्छु भन्नुभएको छ, तिमी आऊ मेरो थ्रुबाट चाहिँ तिमीलाई यो हेल्प हुन्छ भनेर उहाँले भन्नुभएको थियो, प्रण गर्नुभयो। त्यसै कारणले म यहाँ काठमाडौँ आएँ र उहाँलाई भेटेँ पनि। मैले भेटिसकेपछि कुरा हुँदाखेरि उहाँले अनि उहाँसँग चाहिँ कुरा गराइदिने चाहिँ बाचा गर्नुभएको थियो। कारणवश चाहिँ अब भएन, त्यो चाहिँ हुन सकेन, उहाँहरू पनि अब कामको सिलसिलामा बिजी हुनुभएको थियो। तथापि उहाँले चाहिँ मसँग एउटा चाहिँ फोटो खिच्नु भएर आफ्नो इन्स्टाग्राममा प्लस आएर आफ्नो पेजमा फेसबुकमा नै हाल्नुभएको थियो र सेयर गर्नुभएको थियो। उहाँले मलाई चाहिँ ठुलो चाहिँ एउटा आशा विश्वास दिनुभएको छ। Thank you sir, thank you very much, love you भन्न चाहन्छु उहाँलाई र मलाई उहाँको मार्फत चाहिँ हेल्प गर्नुहुने जो युएसमा बस्नुभएको हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि अब हाम्रो साजन लामाका गीतहरू चाहिँ नि धेरै नै आउँछन्। अब हामी विश्वस्त छौँ, सुन्नको लागि हतार छौँ। धेरै कुरा नगरौँ, मलाई त कस्तो आँसु नै झर्ला जस्तो भयो, बुढी मान्छे फेरि यहाँ आँखा पनि कमजोर छ राजा मेरो। एउटा गीत सुनौँ हामी, त्यसपछि हामी छुट्यौँला है हजुर।
हुन्छ, अब यो गीत चाहिँ म अब सिधै कुरा मेरो मम्मीलाई, बाबालाई अनि सुदूरपश्चिमवासीलाई, नेपालीवासीलाई, हामी जुन नेपालमा बसेका छौँ र विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई जो उहाँ बस्नुभएको छ, त्यति विदेशको जस्तो भूमिमा बस्नु भएर पनि जुन सङ्गीतलाई, नेपाली सङ्गीतलाई माया गर्नुभएको छ उहाँहरूको लागि र मलाई जसले सपोर्ट गर्नुभएको छ उहाँहरूको लागि र स्पेसली काउली बुढी उहाँलाई सुनाउन चाहन्छु है त।
मलाई पनि हजुर।
झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल, मन भयो चञ्चल, मन भयो चञ्चल। Thank you.
अनि हजुरलाई दोहोरी गाउन नि आउँछ?
आउँछ अलिअलि दोहोरी पनि गाउन आउँछ।
कुन गीत आउँछ भन्नुहोस् त, नभए मसित गाइदिनुहोस् त।
अब भाका जब वनको काफल वनको छोरीलाई गाउँ।
ल गाउँ त खोइ। ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई, ए साधुनसँग भेट भएको आजै हो, भेट भएको आजै हो, काउली बुढी हेर्नलाई लाजै भो, वनको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे सपना बोकी काठमाडौँ आएको, काठमाडौँ आएको, काउली बुढीसँग गीत पनि गाएको, वनको काफल वनको छोरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
ए कस्तो हुन्छ पिरती चाख्नु है, पिरती चाख्नु है, यो काउलीलाई दिलभित्रै राख्नु है, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे यो कौलीलाई दिलभित्रै राख्छु नि, दिलभित्रै राख्छु नि, नराखेर म कहाँ भाग्छु नि, वनको काफल वनको चरीलाई, तिम्रो माया दुई
दोहोरी पनि आउँदो रहेछ। अनि तपाईँ त हाई पिचमा गाउनुहुन्छ, म त बुढी मान्छे सक्दिनँ, त्यही भएर तलैबाट गाइदिएँ क्या।
अलिअलि एकदम ठिक छ नि,
बुढी मान्छे यसो कोसिस मात्र।
हो नि।
एकदमै खुसी लाग्यो तपाईँको कुराहरू सुन्दाखेरि, एकदमै दुःख पनि लाग्यो मलाई। त्यसकारण तपाईँ कहिल्यै पनि तल नहुनुहोस्, सधैँ माथि हुनुहोस्। यो बुढी मान्छेको तपाईँलाई धेरै धेरै आशीर्वाद छ, खुसी हुनुहोस्। अन्तिममा चाहिँ नि काउलि बुढी सो हेर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
सबैभन्दा पहिले हजुरलाई धेरै धेरै धन्यवाद, मलाई मेरो भावी दिन भविष्यको लागि चाहिँ यति मिठो शुभकामना दिनुभएको छ। यति वृद्ध अवस्थामा पनि पक्कै पनि वृद्धहरूले दिनुभएको कामना लाग्छ पनि होला होइन। र पनि अनि हजुरलाई र हाम्रो यस काउलि बुढी चाहिँ टेलिभिजनलाई लगायत हाम्रो चाहिँ क्यामराम्यान दाजुलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँ आएर चाहिँ यसरी मिठा मिठा कुरा पोख्न दिनुभयो र सबैजनासँग मलाई जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम स्मरण गर्न दिनुभयो, हाम्रो प्लेटफर्मलाई फेरि एकचोटि सम्झिने एउटा अवसर दिनुभयो, आदरणीय कोचेसहरूलाई सम्झिने अवसर दिनुभयो र मनमा लागेको कुरा पोख्न पाएँ र मैले मिठा मिठा गीत सङ्गीत गुनगुनाउन पाएँ। र साथै मलाई सम्पूर्ण देशव्यापी रहनुभएको, विश्वव्यापी रहनुभएको नेपालीहरू जो जहाँ बसेर मलाई यति धेरै हेल्प गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु। सायद यो धन्यवाद पनि सानो हुन्छ होला, अक्षर र शब्द पनि। हजुरको सधैँ आभारी हुनेछु, सधैँभरि कृतज्ञता नै अर्पण गरिराख्नेछु हजुरलाई र अपेक्षा आशा गर्दछु हजुरले सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहुन्छ होला, माया दिनुहुन्छ होला। सबै नेपाली चाहिँ कलाकारहरूलाई माया गरिदिनुहोस्, जोसँग राम्रो प्रतिभा छ उसलाई सधैँभरि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र भावी दिनहरूमा, आगामी दिनहरूमा हजुरहरूलाई यो साजन लामाले पक्कै पनि मिठो मिठो साङ्गीतिक कोसेली पस्किने नै छ। हजुरले दिनुभएको आशिष स्वरूप म यो बाटोमा लाग्ने नै छु भनेर प्रण पनि गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much and love you all, love you so much.
लौ त हजुर, यति भन्दै चाहिँ नि काउलि बुढी सो हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद आभार गर्दै हाम्रो साजन लामाज्यूसँगै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।